पारेर गिद्धलाई खुवाउँछ, त्यो मृत्युको अन्तिम संस्कार के राइट होइन? त्यसकारण नेपालको अहिले जुन एक जातीय चाहिँ के सांस्कृतिक चाहिँ मानक छ, यसको उल्ट्याउने हो क्या, त्यो चाहिँ केपीको असंवैधानिक कदमले बाटो खुल्ला गरिदिएछ।
हामी गाई काटेर खान्छौँ नि त। त्यस मानेमा के भने
त्यस मानेमा केपी ओलीले चाहिँ गलत गरे पनि ठिक बाटोसम्म आयो।
ठिक गर्यो।
किन भन्दाखेरि उसको कदमले अरूलाई पनि पतन बनाउँछ, आफू पनि पतन हुन्छ। पतन हुँदा पनि हो के हो त चिज त भन्ने
आत्मघाती।
होइन, अर्को नयाँ उ आउँछ, नयाँ बहस।
कुरालाई चाहिँ खुल्ला गरिदिन्छ, नयाँ आउँछ नि त। त्यो हो के एउटा कुरा भयो होइन। अहिले चाहिँ नयाँ ढङ्गले जान्छ हेर्नु चिज। र अब चाहिँ लगभग लगभग नेपालमा त्यही हो। तपाईँहरूले त्यही हो, हामीलाई हाम्रो प्रतिस्पर्धा गरिदिनुहोस्, त्यही हो।
17मा गइयो क्या?
दलितहरूलाई दलितहरूको प्रतिस्पर्धा गरिदिनुहोस्, सिद्धियो नि।
होइन, 17 पाउनु त 17मा एकजना पाउनु त ठिकै हो।
त्यही त नि, मान्छेहरूले 16%मा चाहिँ होइन त्यही लड्छन् नि मान्छेहरू। 17जना सांसद बनाउनलाई त्यही लड्छन्। मन्त्री तपाईँलाई 3टा पऱ्यो है भन्दा बित्तिकै त्यही लड्छन्। हामी त्यहीँभित्र लड्छौँ।
अहिले नै अब मानसिंहजीलाई सचिवमा भोट अरूले किन हाल्ने?
त्यस हाल्ने होइन नि, अरू किन निर्णायक हुने भने दलितको समावेशी कोटा भन्ने, देशभरिका बाहुन छेत्री मगरले पनि भोट हालिकन मानसिंहलाई हराउने, अर्कोलाई जिताउने, अर्को विचार समूहलाई, त्यो त हुँदैन नि।
त्यही त दलित पत्रकारले मात्रै हाल्ने हो नि, होइन? यो त सबै जोड्ने त बाहिरको मेजोरिटी हुन्छ नि त, उहाँ त स्वतः अभिभावकमा पुगिहाल्नुहुन्छ नि त्यस्तो त्यो हुन्छ नि।
जो जातको हो उसको प्रतिनिधित्वको कुरा चाहिँ उसकै जातको मत निर्णायक हुनुपर्छ।
मैले त छान्न पनि राष्ट्रिय दलित पत्रकार सङ्घलाई दिएँ।
यो चाहिँ हो कि अबको के भन्छ निर्वाचन प्रणाली, मताधिकारको प्रणाली, मताधिकारको प्रावधान, यो कोणबाट जाने हो। त्यस कारण नयाँ बहस, त्यस कारण यसलाई चाहिँ अब के भने नेसनल थट भन्न सकिन्छ क्या।
अलिअलि अलिअलि विनयसम्म लगेको थियो र।
अहिलेसम्म हामीले चाहिँ बेलायतको चाहिँ डेमोक्रेसीको पनि ल्यायौँ होइन, रुसको लेनिनको होइन, मतलब रुस मार्क्स लेनिनको माओको पनि ल्याएर सिद्धान्त यहाँ राख्यौँ। अब त्यसलाई चाहिँ कतिपय कम्युनिस्टहरूले, कतिपय प्रगतिशील कम्युनिस्टहरूले मार्क्सवादको सृजनशील प्रयोग पनि भनेका छन्। त्यो हिसाबले चाहिँ हुबहु चाहिँ कपी नगर्ने भनिरहेछन् होइन। ठिक छ, कम्युनिस्ट जार्गनबाट हामी अलग हुन्छौँ भने नेसनल थट डेभलप गरौँ, त्यही त हो नि। अब यो कतै कतै विप्लवसँग मिल्न गयो भने त्यो संयोग होला आफ्नो ठाउँमा त, तर यो अहिलेसम्मको सम्पूर्ण परिवर्तनको ताकत नेपालीको मात्रै ताकतले सम्भव भयो त होइन भने कसको ताकत थियो त?
हाम्रो बाटो जानु पर्यो अब।
जसको ताकतबाट आएको हो उसले चाहिँ उसको ताकत निकालिदिरहेको हुनाले यो सबै पोलिटिकल गेजाङ मेजाङ आइरहेछ। त्यसकारण हाम्रो नेपाली ताकतबाट नेपालका सम्पूर्ण चिजको रूपान्तरण, सम्पूर्ण समस्याको हल गर्ने हो। त्यतातर्फ चाहिँ अब बहस केन्द्रित गर्नुपर्ने देखिन्छ। यो अहिलेको पोलिटिकल गजाङ मजाङले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति भनेर नयाँ बहस है।
किन?
यो महासङ्घको यो निर्वाचन प्रणालीको बारेमा पनि थोरै चलिराखेको अहिलेको नयाँ परिवेश बारेमा पनि थोरै।
अहिलेको जस्तै महासङ्घको निर्वाचन सङ्घ प्रदेश स्थानीय तहको मतलब जिल्लाको गरेर 3 तहको एकैचोटि एक बेटर प्रणाली होइन, प्रणालीलाई उपयोग गर्ने, प्रणाली अन्तर्गत त्यहाँ जाने प्रतिनिधित्वको कुरा चाहिँ कस्तो मोडलबाट जाने भन्ने कुरा मेजर कुरा हो। प्रणालीलाई व्यावहारिक बनाउने कुरा चाहिँ फेरि चाहिँ हाम्रो अभ्यासले गर्ने हो। त्यसो भएको हुनाले अबको चाहिँ जुन खालको हाम्रो समावेशी चरित्रको चाहिँ हामीले निर्माण गर्न खोजेका छौँ, समावेशी चरित्रको कार्य समिति बनाउनको लागि जस्तै जातीय हिसाबले हामीले समावेशीकरणको कुरा गरेका छौँ, एउटा लैङ्गिकताको हिसाबले गरेका छौँ र अर्को भूगोलको हिसाबले गरेका छौँ। जसरी मधेसी भनेर भनेका छौँ, त्यो भूगोलको प्रतिनिधित्वको कुरा हो र एउटा मधेसी समुदायको प्रतिनिधित्वको कुरा हो। भनेपछि अर्को चाहिँ हाम्रो चाहिँ लैङ्गिक र जातीय, चाहे जनजाति भनौँ, दलित भनौँ, अन्य भनौँ, त्यो इसी एज वेल एज इन्क्लुसिभ भन्दाखेरि अहिले भयो के भन्दाखेरि कुनै जातिको प्रतिनिधित्वको कुरा समावेशी कोणबाट उम्मेदवारी उठ्छ भने उसलाई चाहिँ देशभरिका सबै गैर दलितले, गैर जनजातिले पनि भोट हाल्ने भयो। त्यो त दलित त उसको मत निर्णायक भएन नि। त्यसले गर्दाखेरि जुन समावेशी प्रतिनिधित्वको हिसाबले चाहिँ जुन जातिको चाहिँ समावेशीको कोटामा प्रतिनिधित्व मतलब उम्मेदवार बन्छ, त्यही जातिको मत मात्रै निर्णायक हुनुपर्छ, अर्कोले हाल्ने हो। त्यसले चाहिँ के गर्छ त भन्दा प्रणालीलाई बदनाम गरिदिन्छ। किन भन्दाखेरि दलितहरूले आफ्नो प्रतिनिधित्व छान्ने कुरा चाहिँ दलितहरूको हकको कुरा हो। जिल्लाबाट लडेको हो भने तपाईँ लैङ्गिक हिसाबले महिलाले हाले हुन्छ, पुरुषले हाले हुन्छ, जुन जातले हाले पनि हुन्छ, तर जातीय लैङ्गिक प्रतिनिधित्व कुरा, भौगोलिक प्रतिनिधित्व कुरा हो भने त्यो भूगोल, त्यो जाति, त्यो लिङ्गको मत नै, मताधिकार नै एकदम निर्णायक हुनुपर्छ र उनलाई मात्र त्यो अधिकार दिनुपर्छ।
त्यही
त्यो मोडेलबाट गयो भने राम्रो हुन्छ।
करिब 65 वर्षपछि महासङ्घको चुनाव चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमा हुँदैछ। महासङ्घको चाहिँ आफ्नो विधान चाहिँ पुरा भएको छैन, पूरक छैन, अझै चाहिँ केही बढाउनुपर्छ भन्ने चाहिँ यहाँको त्योतर्फ मन छ।
एकदमै एकदमै यो त हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रत्येक सदस्यले को मताधिकार त भन्यो। हिजो हाम्रो के भन्छ पार्षदले पार्षद चयन गर्ने, पार्षदले त्यसको केही मतदाताको मत लिएर ऊ पार्षद बन्ने, अनि त्यो मतलाई लगेर आफूले अभिव्यक्त गर्ने थियो। जस्तै संसदमा जनताले संसद चुन्ने, संसदले चाहिँ प्रधानमन्त्री चुने जस्तो थियो। तर अहिले चाहिँ के भयो त भन्दाखेरि हरेकले डाइरेक्ट सङ्घ, प्रदेश र जिल्लाको हर एसोसिएटहरूको, एसोसिएट बाहेकको यो तिनवटा तहको सबै पदाधिकारी सदस्यहरूलाई चाहिँ हरेक सदस्यको एक मत चाहिँ निर्णायक हुने हो। यो चाहिँ प्रत्यक्ष हिसाबले चाहिँ यो अत्यन्त डेमोक्रेटिक प्रणाली, मतलब मताधिकारको चाहिँ हामीले प्रणाली चाहिँ अपनायौँ। तर चाहिँ के हो भन्दाखेरि यसमा हामीले प्रतिनिधित्वको कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्पेसिफिक गर्न सकेका छैनौँ। त्यसैले यसलाई चाहिँ हामीले स्पेसिफिक गरेर जानुपर्ने चाहिँ हुन्छ। किनभने यो मुलुक चाहिँ बहुजातीय मुलुक भएको हुनाले यो बहुजातीय मुलुकको भित्रको हरेक इन्स्टिट्युसनहरू जातीय जनसङ्ख्याको आधारमा उसको चाहिँ प्रतिनिधित्वको सुनिश्चितता सहितको अबको चाहिँ बाटो हो। त्यो खालको बाटोमा तर्फ जाने कुरोलाई महासङ्घले पनि स्योर गर्नु पर्यो। निर्वाचन चाहिँ सबैले प्रत्येक सदस्यले प्रत्यक्ष मत हाल्ने सिस्टम त अपनाइयो, तर प्रतिनिधित्वको सन्दर्भमा अझै पनि त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने, त्यसलाई चाहिँ हाम्रो चरित्र, हाम्रो संस्कृति, हाम्रो जुन वस्तुगत अवस्था छ, जातिगत वस्तुगत अवस्था छ, त्यस आधारमा चाहिँ करेक्सन गर्नुपर्ने चाहिँ जरुरी चाहिँ छ।
तपाईँ महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, चाहिँ लामो समय चाहिँ पत्रकारितामा क्रियाशील हुनुहुन्छ र अहिले चाहिँ निर्वाचनको माहौल तातिएको छ। यस अवसरमा सम्पूर्ण सङ्घ सङ्गठन होइन, पेसागत सङ्घ सङ्गठन लगायत चाहिँ सबै चाहिँ जो चाहिँ चुनावमा चाहिँ अगाडि बढिराख्नु भएको छ, छलफलमा हुनुहुन्छ, कोही उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको रोल्पादेखि चाहिँ के सुझाव छ?
मेरो दुई तिनवटा आधारबाट सुझाव छ। अब सङ्घ, प्रदेश र जिल्लाको गरेर सङ्घलाई मेरो अलग्गै सुझाव हुनसक्छ होइन, प्रदेश तहकोलाई चाहिँ अलग्गै हुनसक्छ, तर जिल्लाको हकमा चाहिँ मेरो अलिक फरक छ होइन। यो रोल्पा चाहिँ मा यो हामीले चाहिँ उम्मेदवार उठाउने आधार के हुने भन्ने कुरा चाहिँ मेजर कुरा, प्रमुख कुरा होइन। यो चाहिँ यो कुरालाई हामीले बदलेर जुन अहिलेको ट्रेन्ड छ त्योभन्दा अलिकति अलग गरेर जो यहाँ क्रियाशील हुनुहुन्छ, क्रियाशीलहरूको कार्यसमिति बनाउने कुरातर्फ एक नम्बर चाहिँ सोच हुनुपर्छ। त्यो हुँदाखेरि क्रियाशीलको कार्यसमिति बनाउने सन्दर्भमा क्रियाशीलभित्रको सिनियरबाट हामीले लैजानुपर्छ। त्यो बेला चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दा अलिकति वैचारिक हिसाबले होइन, कोही चाहिँ अब कसैलाई समेट्नु पर्ने हो भने उसको चाहिँ उसको हैसियत अनुसार चाहिँ उसको क्रियाशीलताको मापनमा उसलाई कुन तहमा राख्ने भन्ने कुराको चाहिँ ओपन डिस्कसन हुन जरुरी छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि अब वैचारिक हिसाबकोबाट गयो भने के हुन्छ भन्दाखेरि सिनियर बाहिरिनु पर्ने, जुनियरले चाहिँ पोस्ट लिनुपर्ने हुन्छ। किनभने आफू सिनियर हुँदाहुँदै आफूभन्दा जुनियर नै त्यहाँ सिनियर पोस्टमा गएको छ भने सिनियर मान्छे चाहिँ आउट हुन्छ होइन। आउट हुँदा बित्तिकै ऊ चाहिँ के हुन्छ भने कहिल्यै पनि महासङ्घको त्यो पदाधिकारी तहमा अथवा त्यो उच्च तहमा, जिल्लाकै हकमा उच्च तहमा पुग्ने आधारहरू भट्किरहेको हुन्छ। त्यसले के गर्दछ भन्दाखेरि एकजना सिनियर चाहिँ नेतृत्वमा आउने अनि बाँकी चाहिँ जुनियरहरू आउने हुँदाखेरि त्यो कार्य समितिले पनि आफ्नो संस्थागत उपस्थिति चाहिँ दर्बिलो बनाउन सक्दैन। त्यसले गर्दाखेरि रोल्पाको सन्दर्भमा चाहिँ सहकार्य सहमतिको आधारमा, क्रियाशीलको आधारमा होइन, सिनियरलाई बनाएर जुनियरहरूलाई चाहिँ फेरि चाहिँ एउटा स्टेप स्टेपमा तह तहको रूपमा अथवा विभिन्न पदाधिकारी सदस्यमा चाहिँ राख्दाखेरि उपयुक्त हुन्छ। त्यो कोणबाट चाहिँ गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ भन्ने लाग्छ। किनभने हामी थोरै छौँ र थोरै मध्ये पनि क्रियाशील एकदम कम छ। त्यो हिसाबले यो महासङ्घको गरिमा बढाउनको लागि होइन त्यो चाहिँ गर्न जरुरी छ किनभने मैले अघि व्याख्या गरेको तहमा गइपुग्नलाई अझै रोल्पाको शाखालाई चाहिँ अझै समय लाग्छ, किनभने हामी क्रियाशीलहरू एकदम कम छौँ। क्रियाशीलहरूको संस्था त हो भन्ने कुरा। किनभने मैले अघि बुझेँ ल आकाङ्क्षीहरू को को छन् भन्दा फल्ना फल्ना भन्दाखेरि चाहिँ नाम सुनेका फल्ना फल्ना भन्दाखेरि चाहिँ फल्ना पनि पत्रकार हो र भन्ने, यो त दुर्भाग्य हो नि। अध्यक्षको नाम चर्चा भइराख्नु, उम्मेदवार बन्न खोज्दैछ अरे भनिराख्नु, तर चाहिँ आम मान्छेले फेरि त्यो त पत्रकार जस्तो लाग्दैन त हामीलाई भन्नु त राम्रो होइन। अब त्यही मान्छे चाहिँ कुनै हिसाबले चाहिँ नेतृत्वमा आउने अथवा अलिकति उपल्लो तहमा आउने भयो भने अब त्यसको अन्डरमा को जान्छ त सङ्गठनमा पनि? सिनियरहरू त जाँदैन।
जुनियरलाई पठाएर चित्त बुझाउने हो। यसले चाहिँ के गरिदिन्छ भन्दा क्रियाशीलहरू बाहिर रहने अनि चाहिँ के भन्छ गैर क्रियाशीलहरू चाहिँ त्यहाँ बस्ने हुन्छ। त्यस कारण चाहिँ झट्ट हेर्दाखेरि पत्रकार महासङ्घ फेरि कोरा नै नपुग्ने, कार्यसमिति बैठक बस्न नसक्ने होइन, त्यस्तो खालकोमा अवस्थामा परिणत हुन्छ र भुट्टे बनेर जान्छ। अनि चाहिँ बाहिर जाँदाखेरि पनि के हुन्छ भन्दाखेरि अरूको नजरबाट पनि महासङ्घ चाहिँ कमजोर हुने भयो हुनाले उसलाई चाहिँ शक्तिको रूपमा लिँदैन अनि चाहिँ कमजोर संस्थाको रूपमा चाहिँ विकसित बनेर जाने अवस्था चाहिँ हुन्छ। त्यसो नहोस् भन्नुको लागि चाहिँ जिल्ला शाखाको हकमा चाहिँ सबै अस्तित्वमा आएका वैचारिक चाहिँ हिसाबले जहाँ जो आबद्ध भए पनि सहमतिका आधारमा सिनियरबाट राख्दा हुन्छ। र यसमा चाहिँ पूर्वहरूलाई जरुरी छैन होइन, एक कार्यकाल बिताइसकेकाहरूलाई जरुरी छैन। नयाँ साथीहरूको क्रियाशीलताको सिनियरबाट टक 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 राख्दाखेरि उपयुक्त हुन्छ। त्यसो गर्यो भने किन भन्दाखेरि सिनियरबाट भोलि त फेरि त्यो जुनियर त फेरि सिनियर पोस्टमा जाने, निस्किँदै जाने, निस्किँदै गर्ने हो। नत्र भने यो बाटोबाट गएन भने के हुने भयो भन्दाखेरि क्रियाशीलको मूर्धन्य यहाँको चाहिँ होनार मान्छे पनि बाहिर नि, अनि चाहिँ जुनियरहरू मात्रै चाहिँ कहिलेकाहीँ चाहिँ पोस्टमा जाने, फेरि कहिले सिनियर आउने, यस्तो खालको लुकामारी जस्तो हुने भयो हुनाले महासङ्घ चाहिँ त्यति दह्रिलो बन्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो कोणबाट चाहिँ बहस होस्, त्यो राम्रो हुन्छ जस्तो।